Subscribe and press the bell icon to never miss any update.
म यसलाई असफल चाहिँ भन्दिनँ, पक्कै पनि म केही हदसम्म त म सफल नै भएको हो। अझै सुधार लिएर आएर चाहिँ अगाडि अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ म अगाडि गएको थिएँ। नजिक छैन जो कि मेरो टाढा पनि छैन। कमजोरी त पक्कै पनि हुन्छ नै, अब 100% त कोही पनि त्यो पर्फेक्ट त हुँदैन होइन। केटी प्रतिस्पर्धीले चाहिँ जित्नुहोस् भन्ने चाहिँ मेरो नि आशा मनोकामना चाहिँ छ। मेरो माया कहाँ होला कहाँ होला कहाँ होला कहाँ होला, दिउँसो आउने सूर्यलाई थाहा होला।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepaal.com र क्यानाडा नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै नेपालकै एकदमै बहुचर्चित रियालिटी सो नेपाल आइडलकै एकजना कन्टेस्टेन्ट हुनुहुन्छ मसँग। हुनुहुन्थ्यो भन्दा चाहिँ अब केही फरक पर्दैन होला, किनभने उहाँ टप 12बाट एलिमिनेट भइ नै सक्नुभएको छ। सो आज मसँग चाहिँ कुराकानी गर्नको लागि ब्युटिफुल लेडी हुनुहुन्छ स्वस्तिका ढकाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल .com।
Thank you. नमस्ते क्यानाडा नेपाल हेरेर बस्नुभएको सबैजनालाई thank you.
okay, के छ हालखबर तपाईँको?
एकदमै ठिक छ, एकदमै।
भर्खरै मात्र होइन, केही दिन भयो भनौँ, नेपाल आइडलको जर्नी तपाईँको टुङ्गिएको छ। दुःख त पक्कै पनि छ मनमा।
हजुर छ,
कस्तो चलिरहेछ नेपाल आइडल बाहेकको दिनहरू?
एकदमै रमाइलो बितिरहेको छ। नेपाल आइडलभित्र पनि रमाइलो थियो, साङ्गीतिक माहौलमै थिएँ र बाहिर आएपछि झन् झन् साङ्गीतिक भएको छ माहौल, एकदमै रमाइलो छ।
भनेपछि बाहिरपछि अझ धेरै फाइदा भएको कि क्या हो स्वस्तिकालाई?
फाइदा नै छ भनौँ, आफ्नो गीतहरू गरिरहेको छु अनि रेकर्डिङहरू भइरहेछ।
अफरहरू चाहिँ आइरहेछ जस्तो छ।
हजुर हो,
ओके, अब तपाईँले नेपाल आइडल सिजन 2मा पनि जानुभएको थियो र त्यसै गरी 3मा पनि जानुभयो। अब यो जर्नीलाई चाहिँ टुङ्गाउनु हुँदैन, फेरि पनि प्रयास गरौँ भन्ने हिसाबले जानुभएको थियो होला पक्कै पनि।
हजुर।
के के थियो योभन्दा मैले भनेभन्दा अर्कै एक्सपेक्ट थियो कि?
टप म नेपाल आइडल सिजन 2मा चाहिँ टप 20सम्म पुगेको थिएँ र सिजन 3मा चाहिँ मैले अझै धेरै मेहनत गरेर अझै अगाडि जान्छु भन्ने सोचले नै आएको पक्कै पनि, र टप 12सम्मको यात्रा चाहिँ मेरो रह्यो, त्यही नै हो।
ओके, टप 12 र टप 20 कि 21 20सम्मको हुन्छ नि, कम्पेयर गर्दाखेरि चाहिँ त्यो सिजन 2 र सिजन 3मा चाहिँ के फरक पाउनुभयो?
20 फरक भनेको चाहिँ त्यस्तो धेरै फरक त छैन, फर्मेट त सेम नै हो। फरक भनेको त्यही साङ्गीतिक माहौल हुन्थ्यो र साथीहरू पनि राम्रै साथीहरू बन्नुभयो। सिजन 2मा पनि हामी जुन प्रतिस्पर्धीहरू बिचमा हुनुपर्ने त्यो आत्मीयता थियो होइन, र सिजन 3मा पनि मैले त्यो उत्तिकै पाएँ। एकदमै राम्रो ट्यालेन्टेड प्रतिभाहरू चाहिँ हुनुहुन्छ यसपालि पनि र सिजन 2मा नै हुनुहुन्थ्यो। सबैजना एकदमै राम्रो हुनुहुन्छ। त्यही नै हो, लगभग त्यस्तो धेरै डिफ्रेन्स त केही पनि पाइनँ मैले।
अब सिजन 2मा तपाईँ बाहिरिनु भएको थियो, त्यसपछि पनि फेरि तपाईँ आउनुभयो सिजन 3मा।
हजुर,
के थियो अनुभवको आधारमा भन्यो भने त अब छुट्टा छुट्टै अनुभव त पक्कै पनि छ र त्यो बाहेक चाहिँ अरू के छ?
यस्तो अनुभव भन्नाले मैले बुझिनँ।
जस्तै सिजन 2मा जानुभएको थियो, एउटा छुट्टै किसिमको उत्साह उमङ्ग थियो, फर्स्ट टर्न तपाईँको होइन, एउटा त्यो पहिलो अनुभव थियो र दोस्रोचोटि जाँदाखेरिको अनुभव त अलिकति तपाईँले सँगालिसक्नु भएको थियो नि त पहिलो सिजनमा, सो त्यसको आधारमा चाहिँ कुरा गर्दा
हजुर हजुर हजुर, अनुभवको आधारमा नै हो म सिजन 3सम्म आइपुगेको चाहिँ। जस्तो सिजन 2मा आउँदाखेरि अलिकति अगाडि बढेको थिएँ, थिएटरबाट पियानोसम्म पुगेको थिएँ होइन, भने यसपालि सिजन 3मा चाहिँ पियानोबाट गाला राउन्डसम्म म पुगेँ र सिजन 2मा मैले गरेको अनुभवको आधारमा नै म सिजन 3मा चाहिँ मलाई अगाडि बढ्न अलिकति सहज पक्कै पनि भएको हो। त्यो त्यही नै अनुभवले नै मलाई अगाडि बढाएको हो यसपालि।
एउटा छुट्टै किसिमको तपाईँले एउटा लक्ष्य बोकेर जानुभएको थियो, यसपालि चाहिँ म केही गर्छु है भन्ने हिसाबले होइन, त्यो देख्दा हामीलाई पनि खुसी लाग्यो।
हजुर
मान्छे एकचोटि असफल भइसकेपछि त्यत्तिकै चाहिँ आफ्नो ऊर्जा उमङ्गलाई चाहिँ त्यत्तिकै मरेर जान दिनुहुन्न, फेरि पनि प्रयास गरिरहनुपर्छ भन्ने कुराले चाहिँ मन छुयो हामीलाई पनि।
हजुर,
तर तपाईँ असफल हुनुभयो, तपाईँलाई दुःख चाहिँ कतिको लागेको छ?
म यसलाई असफल चाहिँ भन्दिनँ, पक्कै पनि म केही हदसम्म त म सफल नै भएको हो। म आफूलाई चाहिँ केही हदसम्म सफल नै भएको ठान्छु।
किनभने अब यत्तिकै निष्क्रिय भएर बस्नुभन्दा चाहिँ केही गरेर होइन, अगाडि केही न केही गरेर अगाडि बढियो भने चाहिँ पक्कै पनि केही त पाइन्छ होइन। तर असफलता चाहिँ म यसलाई मान्दिनँ, यो मेरो सफलता नै हो। टप 12सम्म पुग्नु पनि म चाहिँ यसलाई सफलता नै मान्छु। यसले चाहिँ मलाई अरू थप ऊर्जा पनि दिएको छ। यो सिजनबाट चाहिँ अझै धेरै कुराहरू सिक्ने मौका पाएको छु। म सिजन 3मा आउँदिनँ थिएँ भने चाहिँ मैले अरू हाम्रो नयाँ साथीहरू त्यसै गरी जजहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका गुमाउँथेँ होइन। र आएपछि पक्कै पनि मैले धेरै कुराहरू पाएको छु, जुन कुरालाई चाहिँ अब मैले अझै युटिलाइज गर्दै आफूमा त्यो निखारता ल्याउँदै अगाडि बढ्न मलाई एकदमै सजिलो भएको छ।
अब सबै प्रतिस्पर्धीहरूको एउटै मात्रै चाहना हुन्छ होइन, टाइटल जितौँ, अझ धेरै अगाडि बढौँ होइन, अझ धेरै परिचित हौँ, त्यस्तो हुन्छ नि त। तपाईँमा चाहिँ त्यो भाव थिएन टाइटल जित्नै पर्छ भन्ने किसिमको?
पक्कै पनि टाइटल जित्ने नै भाव भन्दा पनि म चाहिँ आफूलाई चाहिँ आफैसँग नै प्रतिस्पर्धा गर्दै थिएँ भनौँ न। मैले विगतको दिनहरूमा मैले गरेको प्रस्तुतिमा भएको मेरो कमी कमजोरीहरूलाई चाहिँ मैले आफैले चिनेर त्यसमा सुधार लिएर आउँदै अझै त्योभन्दा नि बेटर गर्ने मेरो कोसिस थियो होइन। र त्यो कोसिसमा म केही हदसम्म सफल पनि भएँ। त्यस्तो प्रतिस्पर्धाको भावले भन्दा पनि हामी चाहिँ आफ्नै कमी कमजोरीहरूलाई चाहिँ अझै सुधार लिएर आएर चाहिँ अगाडि अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ म अगाडि गएको थिएँ। कसैलाई पछि पार्छु, ऊभन्दा ऊ अगाडि हुन्छु, म यतिमा पुग्छु, यस्तो गर्छु भनेर त्यो एउटा एकदमै प्रतिस्पर्धीमा हुनपर्ने त्यो भाव चाहिँ थिएन भनौँ न। म आफैदेखि नै कम्पिटिसन गरिरहेको थिएँ, त्यो भएर नै म त्यतिसम्म पुगेँ भनौँ न।
ओके, तपाईँको मतलब अब टाइटल जित्नै सबभन्दा ठुलो कुरा होइन, त्यहाँसम्म गएर आफ्नो पर्फर्मेन्स दिनु नै सबभन्दा ठुलो कुरा भन्नुहुन्छ।
हजुर हजुर, पर्फर्मेन्स अब टाइटलै जिते तापनि भोलि आफूले चाहिँ अझै धेरै होइन आफ्नो पर्फर्मेन्सहरू देखाउनु पर्ने त हाम्रो छँदैछ होइन। अझै टाइटलै जितेर निस्के पनि हामीले अझै धेरै सङ्घर्ष त गर्नु नै पर्छ। त्यही भएर त्यस्तो चाहिँ थिएन मलाई।
ओके, अब तपाईँले सिजन 2मा गाउनुभएको अडिसनमा दिनुभएको एउटा गीत सुनौ, त्यसपछि सिजन 3मा गाउनुभएको अडिसनमा गाउनुभएको गीत पनि सुनौ।
सिजन 2मा गाएको र सिजन 3मा अडिसनमै गाएको।
हजुर हजुर हजुर, अडिसनमै गाएको।
ए हुन्छ, पक्कै पनि। सिजन 2मा चाहिँ मैले गाएको गीत म यहाँलाई सुनाउँछु है त। नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि हैन, कस्तो कस्तो हो, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। Thank you.
Okay, यो चाहिँ सिजन 2मा गाउनुभएको थियो। त्यतिखेरको रेस्पोन्स कस्तो थियो जजहरूको चाहिँ?
एकदम राम्रो, न्यू सर एकदम खुसी हुनुभएको थियो। यो हाम्रो आदरणीय न्यू सरकै कम्पोजिसन रहेको छ। एकदम खुसी हुनुभएको थियो, मन पराउनु भएको थियो।
ओके, अब चाहिँ भने हामी सिजन 2को त सुनिसक्यौँ होइन, अब सिजन 3मा हजुरले अडिसनमा गाउनुभएको गीत पनि सुनौँ।
हुन्छ, मैले अगाडि दिनहरूमा चाहिँ अरू फिल्मी गीतहरू होइन, अरू आधुनिक गीतहरू धेरै गाएको थिएँ र यसपालि चाहिँ मैले सिजन 3को अडिसनमा चाहिँ केही फरक गरौँ न त भन्नेको हिसाबले चाहिँ मैले एउटा लोक सङ गाएको थिएँ, त्यही सुनाउँछु है त।
ओके।
मर्स्याङ्दी नदी सोसाउँदै आयो सालै जो दुई किनारा छोएर, मनको बहाना जाँदो रहेछ सालै जो धोको फेरि रोएर, हो नि र माया ख्याल होइन साँचो सालै जो धोको फेरि रोएर, वनको फुल फुल्छ रे वनभित्रै, दुःख फुल्दो रहेछ मनभित्रै। वनको फुल फुल्छ रे वनभित्रै, दुःख फुल्दो रहेछ मनभित्रै। Thank you.
यो छुट्टा छुट्टै बिटको गीत गाउँदा चाहिँ के फरक हुँदो रहेछ, विशेष गरेर गायक गायिकामा चाहिँ?
एकदम हजुर, फरक भन्नाले नि अब आफूले कस्तो कस्तो खालको गीतहरूलाई चाहिँ बढी फलो गर्छ भन्ने कुरालाई नै त्यो कुराले नै म्याटर गर्छ जस्तो लाग्छ। जस्तो म बच्चादेखिबाट नै चाहिँ लोकगीतहरू एकदम धेरै सुन्थेँ। गाउँघरमा रत्यौली हुँदाखेरि चाहिँ म त्यसमा नै सहभागी हुन्थेँ होइन। त्यही भएर मलाई लोकगीतको एकदमै धेरै मनपर्छ अनि आधुनिक गीतहरू पनि मलाई एकदम मनपर्छ। मैले यी दुवै खालको गीतहरू चाहिँ सुन्ने गरेको भएर नै मलाई त्यो आएको जस्तो लाग्छ।
ए ओके, ए ओके। अब तपाईँले भन्नुभयो होइन गाउँघरतिर रतौली खेल्न जाँदाखेरि गाइन्थ्यो यस्तो गीत भनेर। सो रतौली आजभोलि त लोप हुँदो अवस्थामा छ नि त, त्यही भएर एउटा रतौली गीत पनि तपाईँलाई आउँछ भने सुनाइदिनुहोस् न।
ए त्यो चाहिँ मैले बच्चामा चाहिँ त्यो वर्डिङहरू चाहिँ के के हुन्थ्यो भनेर चाहिँ म त्यो पुरै चाहिँ मलाई आउँदैन, एउटा लाइन मात्र अलिकति आउँछ है त। हे भरे त बुहारी आउँछे सासूलाई बोकेर नाचाउँछे, भरे त बुहारी आउँछे सासूलाई बोकेर नाचाउँछे, हे आकाशैमा तिन तारा तिनै हुन्, तिमीले सासू भन्ने चाहिँ यिनै हुन्। आकाशैमा तिन तारा तिनै हुन्, तिमीले सासू भन्ने चाहिँ यिनै हुन्। Thank you.
तपाईँले सासु भन्ने चाहिँ कुन हुन्, को हुन्?
हुनुहुन्छ, हुनु होला नि अब।
ओके, एकदम मिठो गाउनु हुँदो रहेछ तपाईँले होइन। यति राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि तपाईँ एलिमिनेट हुनुभएको छ होइन। तपाईँलाई के लाग्छ, के चाहिँ कमजोर रहेछ ममा जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कमजोरी त अफिसियली सरी कमजोरी त पक्कै पनि हुन्छ नै। अब 100% त कोही पनि त्यो पर्फेक्ट त हुँदैन होइन। त्यहाँनिर चाहिँ हामीले जुन स्टेजमा हामीले प्रस्तुत गर्नको लागि, हाम्रो प्रस्तुति देखाउनको लागि चाहिँ जुन हामीले 2-3 मिनट जुन पाएको हुन्छौँ नि, त्यो समयभरिमा नै हामीले जति देखाउन सक्यौँ होइन, हामीले जति जुन तरिकाले पर्फर्म गर्छौँ त्यसकै आधारमा हाम्रो चाहिँ निर्णय हुने हो। त्यो भएर त्यहाँनिर गाइराख्दाखेरि चाहिँ हल्का नर्भसनेस पनि हुन्छ, डर पनि हुन्छ पक्कै पनि होइन। र अब म बाहिरिनुको कारण चाहिँ जजहरूको मूल्याङ्कन साथसाथै हाम्रो जनताहरूको हातमा पनि हुन्छ। गाला राउन्ड पश्चात चाहिँ भोटिङ पनि हुन्छ र भोटिङको आधारमा र जजहरूले गर्नुभएको मूल्याङ्कनको आधारमा नै हाम्रो निर्णय निर्धारित हुने हो पक्कै पनि। र भोटिङ चाहिँ कम आएकै कारणले चाहिँ बाहिरिने भन्ने पनि हुन्छ होइन। हामीलाई जनताको भोट कति पायौँ त भनेर जजहरूले गर्नुभएको मूल्याङ्कन र हाम्रो जनताहरूले दिनुभएको भोटको आधारमा चाहिँ हामी जसको कम आएको छ त्यो हिसाबले चाहिँ हामी त्यसरी बाहिरिने हो। त्यो भएर पनि जस त्यही नै हो, भोटिङ र आफ्नो पर्फर्मेन्स दुइटैमा भर पर्छ त्यो चाहिँ।
ओके, अब लास्ट टाइम तपाईँले गाउनुभएको होइन, एलिमिनेट हुनुभन्दा अगाडि गाउनुभएको गीत गला राउन्डमा, ठ्याक्कै मलाई याद आएन टाइटल त होइन गीतको, तर एकदमै मिठो गाउनुभएको थियो, मलाई नै मन परेको थियो त्यो पर्फर्मेन्स चाहिँ।
हजुर,
त्यो पनि सुनौ।
लास्टमा हुन्छ पक्कै पनि। फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु, बाँचेकी छु। सायद तिमीले भुलिसक्यौ, मैले त मनमा साँचेकी छु। सायद तिमीले भुलिसक्यौ, मैले त मनमा साँचेकी छु। फर्केर लिन आएनौ नासो राखेर मनमा बाँचेकी छु, बाँचेकी छु। Thank you.
कतिको मिस हुन्छ नेपाल आइडलको सिजन 3 को सदस्यहरू, कतिको मिस हुन्छ?
एकदमै धेरै, त्यो त एकदमै धेरै हामी चाहिँ त्यहाँ बेस क्याम्पमा भनौँ न, क्लोज क्याम्पमा बसिराख्दाखेरि चाहिँ हामी धेरै ठाउँबाट आएका हुन्छौँ नि त सबैजना, र त्यो हरेक विभिन्न ठाउँको मान्छेहरूको चाहिँ अब विभिन्न खालको त्यो बानी बेहोरा, बोलीचाली होइन, भाषादेखि लिएर हरेक कुराहरू हाम्रो फरक हुन्छ र एकै ठाउँमा भेला भइसकेपछि चाहिँ त्यो सिक्ने होइन, एकअर्काबाट त्यो सिक्ने कुराहरू पनि धेरै हुन्छ, एकदमै रमाइलो हुन्छ।
तपाईँसँग चाहिँ सबभन्दा बढी को मिल्नुहुन्थ्यो?
हामी चाहिँ गाला राउन्डमा पुग्दाखेरि 12 जना थियौँ होइन, 12 जना एकदमै मिल्ने हामी। 12 जनामा एकजना मात्रै मिसिङ भयो भने पनि कहाँ गयो, के गर्न गयो, हजुर एकदमै खोजी नीति हुन्थ्यो, बिरामी भयो कि होइन, त्यो एकदमै एकदमै हामी सबैजना मिल्थ्यौँ।
खोजिने हुन्थ्यो।
र विशेष गरी सज्जा चाउलागाई र रचना रिमाल बहिनी हामी तिनजना चाहिँ रुममेट थियौँ र हामी अब सँगसँगै भएको कारणले नै हामी बिचमा चाहिँ अलिक धेरै कुराहरू सेयरिङ हुन्थ्यो।
ए ओके ओके, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको नेपाल आइडलको जर्नी टुङ्गे तापनि तर तपाईँको म्युजिकल जर्नी भने एकदम धेरै फराकिलो भएको छ भन्ने हामीलाई लागिरहेछ होइन। अहिले भर्खरै मात्रै पनि गीत रेकर्डिङ गरेर आएको भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
सो अब चाहिँ नेपाल आइडलको टाइटल चाहिँ कसले जित्ला सिजन 3 को तपाईँको विचारमा?
मेरो विचारमा भन्दाखेरि त 12 जनामा चाहिँ जो विनर हुँदाखेरि पनि एकदम त्यो चाहिँ अन्याय हुँदैन जस्तो चाहिँ मलाई लाग्थ्यो होइन, अझसम्म पनि लाग्छ। अब 10जना
12 जना मध्ये पनि सबैभन्दा एकदमै धेरै अब्बल क्षमता चाहिँ कोमा देख्नुहुन्छ तपाईँ?
अब बाँकी 10 जना हुनुहुन्छ होइन, 10 जनामा चाहिँ त्यो क्षमता चाहिँ एकदमै राम्रो छ सबैजनामा चाहिँ। र अब आगामी दिनहरूमा चाहिँ मैले भनि नै रहेको हुन्छु, अरू अरू इन्टरभ्यूहरूमा पनि मैले भनिरहेको छु यो कुरा चाहिँ, कसले जित्नुहुन्छ होला भन्दाखेरि चाहिँ ठ्याक्कै नामै तोकेर भन्न चाहिँ एकदमै गाह्रो छ मलाई चाहिँ विशेष गरी, किनभने मैले त्यहाँ सबैजनालाई चाहिँ एकदम नजिकबाट चिनेको छु होइन, उहाँहरू सबैजनाको व्यवहार एकदमै राम्रो छ। नेपाल आइडलभित्र चाहिँ हामीले त्यो एउटा कम्पिटिसन हो, गाउने आउने मात्र पनि हुँदैन होइन, त्यहाँभित्र हामीले अनुशासनहरू धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। त्यो भएर सबैजनामा चाहिँ त्यो एउटा नेपाल आइडलमा हुनुपर्ने गुण चाहिँ सबैजनामा छ र जसले जित्नुभयो भने पनि त्यो चाहिँ अन्याय हुँदैन, डिजर्भिङ नै हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर तर केटी प्रतिस्पर्धीले चाहिँ जित्नुहोस् भन्ने चाहिँ मेरो नि आशा, मनोकामना चाहिँ छ।
केटी चाहिँ अग्रस्थानमा भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
ओके, लास्ट टाइम तपाईँले सिजन 2 मा गाउनुभएको थियो अस्मिता अधिकारीसँगै होइन, आफूसँगै पर्फर्मेन्स दिइरहेको साथी चाहिँ त्यति माथि पुग्दाखेरि चाहिँ कतिको जेलस फिल हुँदो रहेछ?
हुँदैन, म त एकदमै खुसी छु। अस्मिता मेरो एकदमै प्रिय साथी, एकदमै माया लाग्छ मलाई, एकदमै खुसी छु उसको प्रगति अहिले एकदमै हामीले सबैले देख्न सक्छौँ होइन। त्यो जेलसी भन्ने त हुँदै हुँदैन, अलिकति पनि हुँदैन, किनभने आफ्नो साथी अगाडि बढिरहँदाखेरि त झन् खुसी हुनुपर्छ नि होइन। त्यो रिस जेलस भन्ने चाहिँ केही पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई त एकदमै खुसी लाग्छ, ऊबाट मैले कति धेरै कुराहरू सिक्ने मौका पाउँछु।
ओके, उहाँको लागि तपाईँको केही मेसेज छ?
अस्मिताको लागि
हजुर।
मेरो एकदम मिल्ने मेरो प्रिय साथी अस्मिता अधिकारी, एकदम राम्रो गरिरहेको छौ, एकदमै प्राउड फिल गराइरहेको छौ हामी सबैजनालाई, एकदम खुसी छु तिम्रो प्रगति देखेर। त्यही हो, अब नेपाली सङ्गीतमा चाहिँ एकदम धेरै छाउनु होइन, एकदमै धेरै शुभकामना र बधाई पनि छ अहिलेसम्मको सफलताको लागि।
तपाईँलाई उहाँको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो? हजुर।
अस्मिताको ऊ ओभरअल प्याकेज नै राम्रो लाग्छ मलाई चाहिँ, उसको बोली होइन, मान्छे यति राम्री छ, अनि उसको आवाजको म एकदमै फ्यान नै हो, एकदमै मिठो लाग्छ। उसको गायकीबाट पनि मैले धेरै कुराहरू सिकेको छु होइन, कति धेरै टेक्निकल कुराहरू चाहिँ ऊबाट मैले सिकेको पनि छु। ऊ एकदम राम्रो छ, मान्छे नै मनको पनि एकदमै राम्रो छ।
ओके, अब अस्मिताजीलाई पनि मेसेज गइ नै सकेको छ। यो भिडियो अस्मिताजीले हेर्नुभएको छ भने तपाईँको प्रिय साथी स्वस्तिकाले तपाईँलाई केही शब्द भन्नुभएको छ। र अब हामी अन्त्यमा छौँ र छुट्टिने बेला पनि तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुनेर चाहिँ हामी छुट्टिन्छौँ। तपाईँलाई मनपर्ने कुनै गीत?
हुन्छ, एउटा पुरानो गीत गाउँछु है त, मलाई एकदमै मनपर्छ। मेरो माया कहाँ होला, कहाँ होला, कहाँ होला, कहाँ होला, दिउँसो आउने सूर्यलाई थाहा होला, माछी काँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले, कहाँ होला, कहाँ होला, कहाँ होला, कहाँ होला, दिउँसो आउने सूर्यलाई थाहा होला, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले, माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले। Thank you.
Wow, thank you so much, हामीलाई समय दिनुभएको छ, यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
र आगामी दिनमा तपाईँको म्युजिकल जर्नी चाहिँ अझ धेरै फराकिलो बन्दै जाओस्।
हजुर, हस्, thank you so much तपाईँहरू सबैजनालाई एन्ड क्यानाडा नेपाल हेरेर बस्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद।